नमस्ते प्यारा मान्छेहरू, चलचित्र विकास बोर्डद्वारा आयोजित मेरो कथा मेरो चलचित्र 12 वर्षदेखि 18 वर्ष मुनिका बालबालिकाहरू लक्षित गरी चलचित्र सम्बन्धी 5 दिने कार्यशाला तालिम कोशीको इटहरीमा सम्पन्न भएको थियो, जुन नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 को सहयोगमा संयोजक रहेको थियो। नेपाल चलचित्र विकास बोर्ड भने राज्य मन्त्री सुनिता गुरुङजीले उद्घाटन गर्नुभएको थियो। आउनुहोस्, अगाडि बढौँ।
इटहरी उपमहानगरपालिका 1, इटहरी सुनसरी, 2081 वैशाख 3 देखि 7 गतेसम्म। आयोजक नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड, काठमाडौँ, नेपाल।
एकमा कोशी प्रदेशमा चलचित्र विकास बोर्डको पहिलो कार्यशाला इटहरीमा आयोजना भइरहेको छ। त्यो हाम्रो लागि एकदमै गर्वको कुरो हो। एक त सरकारी निकायको चलचित्र विकास बोर्डको तालिम सिद्धिमिति काठमाडौँमा गयो भने पनि पाउनु एकदमै गाह्रो र कठिन हुन्छ। अहिले यस्तो अवस्था आइदियो, चलचित्र विकास बोर्डले स्वयं उठेर हाम्रो ठाउँमा आउनुभएको छ हाम्रा बालबालिकालाई प्रशिक्षण दिनु। त्यो जतिको ठुलो र गर्वको कुरा हाम्रो लागि केही पनि होइन। हामी यो कार्यक्रम सफल बनाउनलाई दिनरात लागेका छौँ, हामी लागि परेका छौँ। दिनेश भाइ, हाम्रो ज्योति सर, आदिवासी जनजाति मातृभाषा प्रवर्धन समितिका संयोजक हुनुहुन्छ चलचित्र विकास बोर्डका। त्यसै गरी रितेश भाइ हुनुहुन्छ, प्रकाशजी, रविजी, हाम्रो लाखमान दाई, सुमन भाइ लगायत भोगेन्द्र भाइ, थुप्रैजना हामी लागेका छौँ। टिमै लागेर यो कार्यक्रम चाहिँ सफल बनाउनुपर्छ भनेर लागेका छौँ र सफलताको लक्षण देखिसकियो। किन भन्दाखेरि आज हामीसँग प्रमुख अतिथिज्यू जो आउनुभएको छ, उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ। उहाँसित मैले कुरा गर्ने अवसर पाएँ। उहाँ अहिले राज्य
र यस कार्यक्रमलाई वरिष्ठ निर्माता चिरञ्जीवी बस्नेतज्यूले पनि सम्बोधन गर्नुभएको थियो। यसै गरी वरिष्ठ निर्माता ज्योतिराज राईज्यू, परशुराम चौधरीज्यू र ज्योतिराज राईज्यूलाई चाहिँ चलचित्र विकास बोर्डले सम्मान पनि गरेको थियो भने हाम्रो कार्यक्रम के के थिए, अगाडि बढौँ। केएल पीडित सरले कार्यक्रमको बारेमा विस्तृत जानकारी गराइरहनु भएको छ। यस्ता कार्यक्रमहरू फेरि फेरि पनि आउने उहाँले आश्वासन पनि दिइरहनु भएको छ। हाम्रो प्रदेशमा यस्ता कार्यक्रमहरू लिएर अझै आउनेछौँ भनिरहनु भएको छ। यसै गरी हाम्रा 12 देखि 18 वर्ष मुनिका बालबालिकाहरूलाई चलचित्र सम्बन्धी विशेष कार्यक्रममा हामी सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 ले पनि शुभकामना दिन चाहन्छ।
के अरे, त्यो नाटक गर्नु।
नाटक गर्नु, क्यारिकेचर गर्नु।
क्यारिकेचर गर्नु।
त्यही एक्टिङ हो त।
एक्टिङ भनेको आफ्नो भित्र भावना उतार्नु र रेडियो टेलिभिजनको माध्यमबाट समाजमा ल्याउनु र अनि नाटकमा एक्टिङ भनेको चाहिँ आफ्नो आफूभित्र भएको भावनालाई नाटकमा उतार्नु, त्यही नै एक्टिङ।
Wow. Listen here. बस, thank you. Acting भनेको के हो?
एक्टिङ भनेको अब कुनै पनि कुरालाई रियालिटीमा देखाउनको लागि आफ्नो फेसियल एक्सप्रेसन, बोलीचाली या आफ्नो भित्रको भावनाहरूलाई प्रयोग गरेर नाटक।
तस्बिर या भिडियोमा आएको त होइन त? ल, धन्यवाद। नानी, एक्टिङ भनेको के हो? अहिले तपाईँले जे गरिरहनु भएको छ, मैले जे गरिरहेको छु, के गरिरहेको छु, सरले के गरिरहनु भएको छ, त्यो नै एक्टिङ होइन त? त्यही भन्नु खोज्नुभएको तपाईँले? कति राम्रो। के रहेछ त्यो एक्टिङ? लजाउनु जसले पाए त्यसले सक्छ त? रुनु जो पाए त्यही सक्छ? एक्टिङ यो पनि एक्ट हो। This is also act क्या, यो पनि एक्ट हो। यो जसले पाए त्यसले सक्दैन। तिमी उठ त बाबु, ऊ त्यस्तै अलि उहाँले जस्तो गर त, गर न एकछिन, गर न। उहाँले कस्तो गर्नुभयो गर त। एक्टिङ। तिमीले यो चाहिँ क्यारिकेचर गर्नु सक्नु पऱ्यो नि, त्यो क्यारिकेचर गर्नु सक्नु पनि एक्टिङ हो, होइन त?
भइसक्यो, अब नयाँ प्लान।
नयाँ के गर्ने त? सोच न यसो, हल्का आइडिया छ कि तिमीसँग?
आज गरेन त।
गरेन त? अनि हल्ला हुन्छ होला नि त गाउँघरमा, कहाँ गयौँ भनेर, के होला भनेर।
त्यसो भए आज छुट्टी हो भनेर ढाँटिदिउँ।
हुन्छ, तर अनि गाउँघरमा सोध्नुहुन्छ होला नि त, के भयो, कसरी छुट्टी भयो, के आज के पर्व छ कि के बिदा छ कि भनेर सोध्नुहुन्छ होला नि त घरमा।
प्रिन्सिपल मऱ्यो भन्दा होला नि।
कहाँ त्यस्तो हुन्छ।
कत्रो प्लान।
मसँग त पैसै हुँदैन यार साथी, कहाँ यार।
तर मेरै कोठामा त्यस्तो अघि।
नानी याद
तैँले लगेको मैले सिसिटिभीमा देखेको। किन लगेको पैसा तैँले?
म तपाईँलाई यहाँ एक्टिङ फिल्म पढाउँदिनँ, बुझाउँदिनँ। अलिकति मेरो कथा मेरो चलचित्रको विषयमा बोल्न चाहन्छु। यो सबैले फिल्म हेर्नुहुन्छ, सबै फिल्म मेकर बन्न आउनुभएको होला होइन? म अलिकति थोरै फिल्मको विषयमा अलिकति भन्छु म। मेरो कथा मेरो चलचित्र। मलाई के लाग्छ भने भाइ बहिनीहरूले कथा लेखोस् एउटा, सबैले एउटा चलचित्र बनाओस्, तर कसरी बनाउने चलचित्र?
सबतिर एकछिन साइलेन्ट, साइलेन्ट है।
Silent.
Sound rolling, camera rolling, clap.
Scene 1, shot 1, take 8.
Action. वाह, कस्तो राम्रो। Okay, cut.
सुरुमा के भन्ने हो, त्यही भन।
दिदी, भित्रै जाउँ न, बस्नु देख्दैन। कुच्चा, देख्दैन, सानो बुझिसु गएर ममलाई।
खिच्यो भनेदेखि यो के देखिन्छ कि यहाँ अर्थै भएन क्ल्याप। त्यसो यहाँ होइन कहाँ हो यहाँ अहिले मिड सर्टमा। अब तिमीले के गर्छौ सुन, फ्रेम के छ? फ्रेम कहाँसम्म छ? हामी एकछिन सुन, वान हो। फ्रेम कहाँसम्म छ? म फ्रेममा छु, म फ्रेममा छु। यहाँ आउट हो, आउट हो। अब सुन, क्ल्याप दिने मान्छेले के गर्छ भने यहाँ यसरी पड्काएपछि, ट्याक्क पड्काएपछि आएर यहाँ लुक्ने हो। फेरि तिमी यी फ्रेममा भइरहेको है, यो ट्याक्क पड्काएपछि यहाँ आयो है। अब तिमीले वर्क होइन, अब तिमीले के छ भनेदेखि हामीलाई चाहिएको के छ भने आमाले काम गर्दैछ होइन, त्यसपछि छोरी आत्तिँदै पस्यो होइन त। अब के गर्ने भन्दाखेरि एउटा सर्टेन काउन्ट जस्तो दिने होइन। एक्सन भनेको 5 सेकेन्ड पछि तपाईँले इन है। त्यसो तिम्रो काम के हो? उसले डाइरेक्टरले जे भन्छ त्यो सुन्ने, अरू केही पनि होइन है। उसको इन्स्ट्रक्सन फलो गर्ने है। त्यसकारण त्यो एकदम सिरियसली बी केयरफुल। क्यामराम्यानको काम के हो होइन, फ्रेम लगायो सबै गरेपछि डाइरेक्सनको इन्स्ट्रक्सन फलो गर्ने, उसले भनेको कुरा फलो गर्ने। ल, क्यामेरा रोलिङ भन्यो या क्यामेरा मात्रै भन्दा पनि हुन्छ, क्यामेराम्यानबाट क्यु आउनु पर्यो रोलिङ भनेर होइन। क्ल्याप भनेको उसले राम्रै काम गरिरहेको छ है।
तिमीहरू दुईजना पछाडि जाऊ त।
ल। ल, रेडी। तिमीले ध्यान दिने, फेरि तिम्रो ध्यान मोबाइलमा छ है। ठ्याक्क।
यस्तो गर्छु अहिले।
यस, ल, अब नबिग्रोस्। ल, रेडी।
ल, ल।
ल, ल्याऊ, टेक ल्याऊ। अब क्ल्यापिङ, यस। अब यो छ नि, यो आएपछि यो धेरै टाढो भयो है। अब तिम्रो त्यो जस्तै मिड सर्ट छ भनेदेखि तिम्रो यहाँ क्लियर छ नि त, यहाँबाट दिँदा मिल्छ। यो क्लियर छ नि त, लेखेको बुझिन्छ नि त, यो पढ्नु सक्नु पऱ्यो क्या। यहाँ भयो भने बुझिँदैन, यहाँ भयो भने हुन्छ है। अब उसको यति क्लोज मात्रै खिचेको छ भने तिमीले यहाँ मौका दिनुपर्छ, यति मात्रै छ फ्रेम भनेर। अब तिमीले यहाँबाट दिँदा हुन्छ। अब पहिले तिमीले क्ल्याप आउट गर। अब यहाँ हेर, तिम्रो फ्रेम हेर, ठिक छ तिम्रो लाग्छ।
जाने बित्तिकै बिस्तारै जाने बित्तिकै यस्तो गर्ने, जाने बित्तिकै जाने, यहाँ आफूले हेर्ने, अनि त्यसपछि माथि हेर्ने, अनि मात्रै देखाउने।
ल, ल, ल।
ल, माथि आमालाई हेर्ने।
तिमीले प्ले गरेर देखाउन सक्छौ?
हुन्छ।
ल।
यहाँ हेर, यहाँबाट तिमी यसरी जान्छौ कुद्दै होइन, अनि त्यसपछि यहाँ पुग्छौ, अनि एकचोटि यस्तो नगर्ने क्या, फेरि यहाँ।
तिमीले अब केही नबोलिकन एक्ट मात्र गर, हेर हेर भने तिमीले त्यति मात्र गर, नबोल।
अनि त्यसपछि प्ले गर्छु।
है, तिमीले सिकाउँदाखेरि यहाँबाट यसो होइन, त्यो सरल जाने, आफूले प्ले गरेर देखाउने, यसो गर्दै भनेर देखाउने है। त्यो बोल्दै गयो तिमीले। ल, रेडी।
अझ अगाडि, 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 अगाडि भने पछाडि होइन, यता।
अगाडि भनेको उसले तिमीले यहाँबाट दिएको छौ कि त्यो फ्रेममा छैन, तिमीले पनि याद गर्नु, फ्रेम यहाँ छ, यहाँ छ होइन त फ्रेम? हो, फ्रेममा छ कि छैन अगाडि भनेको यो हो है, उता होइन। ल, पहिले उसलाई यो फ्रेम रेडी हुन्छ होइन, अब सबै पोजिसन भएपछि अनि उसले इन गर्छ। ल।
अलिक यता, अलिक यता।
राख न। यता।
अझै अगाडि सर।
यता। हल्का तल। भयो, यो पर्फेक्ट।
अब यतिको लागि अगाडिबाट दिनु पनि सकिन्छ।
Sound rolling. Sound पर्दैन, जे भए पनि रोलिङ भयो। Sound rolling. Camera rolling. Clap.
Scene 1, shot 4, take 1, action.
Action.
के तिमी डाइरेक्टर के हो? त्यो कुराभन्दा 10 टाइम होइन, 100 टाइम तपाईँको राम्रो आउनुपर्छ, अनि मात्रै। नभए मैले जस्तो फिल्म बनाउँछु नि, होइन, सबै मेरो चेलाहरू म जस्तै भयो भनेदेखि म जस्तै हुन्छन् क्या। मभन्दा तपाईँहरू सार्ने हुनैपर्छ क्या, मभन्दा 100 टाइम्स अझ बेटर सोच्नै पर्छ है। अब केही कुराहरू, बेसिक कुराहरू तपाईँहरूले थाहा पाउनुभयो होइन। यो बेसिक कुरा मात्रै जुन अहिले मैले अस्ति ओपनिङ दिएपछि आएर जुन हेरेँ नि इन्भाइरोमेन्ट होइन, त्यो एकदम राम्रो इन्भाइरोमेन्ट देखेँ। यति कुरा तपाईँहरूले बुझ्नुभयो भनेदेखि तपाईँहरूले धेरै बुझ्नुभयो है। अब सरहरूले पढाउनु भयो होला, अभिनयको बारेमा केही कुराहरू, बेसिक कुराहरू दिनुभयो होला होइन, फिल्म सम्बन्धी केही कुराहरू गर्नुभयो होला। यसको धेरै पाटाहरू छ, तर जति सिक्नुभयो र जति गरेर देखाउनु भयो नि, क्ल्याप हानेर, क्यामेरा रोल, एक्सन, यो सबै जुन चिजहरू गर्दै हुनुहुन्छ त्यति हो। अब त्यसमा तपाईँले भोलि बिस्तारो पढ्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ, अझ अगाडि बढ्दै जानुहुन्छ है। आर्थिक। अब यतापट्टिबाट सुरु, ल के छ?
हामीले चाहिँ मोबाइल एडिक्सनको बारेमा, मोबाइल एडिक्सनले के के गर्छ।
हो, ल अनि त्यसमा अब त्यसको स्क्रिप्ट कसले लेख्छ? डाइरेक्टरले लेख्ने हो स्क्रिप्ट। ओके, यतापट्टि तपाईँको स्क्रिप्ट कसले लेख्छ?
हामी दुईजनाले।
दुईजनाले हो? एकदम कन्फर्म हो? कन्फर्म भयो नि त डाइरेक्टरले। अब एउटा कुरा मैले अघि त्यहाँ भनेँ नि होइन, क्ल्याप हान्ने मान्छेले आफ्नो क्ल्यापमा फोकस हुने, लाइटले लाइटमा, एक्टिङ गर्नेले एक्टिङमा, उसले ऊ क्ल्याप हान्नेले अघि एक्सन पनि भन्दै थियो होइन, टेक फोर एक्सन भनेर पनि भन्दै थियो। सबैजना होइन सबै काममा निपुण हुँदैनन्, स्टेप बाई स्टेप हुनुपर्छ। अब जस्तै डाइरेक्टरले कथा लेख्ने, एउटा राम्रो डाइरेक्टर राम्रो स्क्रिप्ट राइटर हुन्छ त? हुन्छ त? हुन्छ। अहिलेसम्म चलेका फिल्महरू जति पनि हेर्नुभएको छ, जस्तै रामबाबु गुरुङको कबड्डी डिग्री माइला रामबाबु गुरुङले नै लेखेको हो त? होइन नि त, होइन? त्यही एउटा जस्तै उपेन्द्र सुब्बा होइन, कबड्डीको राइटर, या हाम्रो नागरिकको के अरे साथी, नागरिकमा हुनुहुन्छ नि हाम्रो दिपेन्द्र लामा भयो होइन, अर्को स्क्रिप्ट लेख्नुहुन्छ नि।
भवानी शङ्कर भगवानको श्रद्धालु भक्तगण, भगवानको अनेक दैत्यहरूलाई युद्धका अगाडि
ल ल रोल गर।
क्यामेरा रोलिङ।
अलिकति तल।
रोलिङ। ल।
Rolling. Clap. Scene 1, shot 8, take 1. Action.
किताब राख्छ र उसको प्रेयसीलाई त्यस्तै त्यस्तै हुँदै अनि उसको फेरि याद हुन्छ कि ऊ पढ्दै थियो भनेर। अनि उसको त्यो फोनलाई राख्छ र फेरि पढ्न थाल्छ। अनि फेरि एकछिनमा उसको प्रेयसीले फेरि उसलाई मेसेज गर्छ। मेसेज गरेपछि ऊ फेरि त्यो मेसेजतर्फ रिप्लाई दिनको लागि लाग्छ। अनि त्यत्तिकै त्यत्तिकै ऊ त्यही।
बाट मेरो कथाको शीर्षक रहेको छ समयको महत्त्व, र म आफ्नो कथा भन्न गइरहेको छु। एउटा घरमा आमा बुवा बस्थे र आमा बुवा शिक्षक थिए र छोरा विद्यार्थी। उनीहरूले विद्यार्थीहरूको लागि परीक्षा पत्र तयार गर्नुपर्ने थियो। एक दिन बिहानको कुरा हो, 5 बजेर 6 मिनट भइसकेको थियो। उनीहरू परीक्षा पत्र तयार।
समयको थाहा नै भएन र 9 बजेर 30 मिनट भइसकेको थियो। छोराले आमा बुवालाई विद्यालय जाने बेला भयो भन्नुभयो। आमा बुवा आत्तिएर हतारमा परीक्षा पत्र बनाए र विद्यालय गए। यस घटनाबाट समयको महत्त्वबारे ज्ञान तथा शिक्षा प्राप्त गर्न सकिन्छ। धन्यवाद।
म मानस कोइराला, इटहरी 2बाट। मैले सामाजिक सञ्जालको बारेमा एउटा छोटो स्क्रिप्ट लेखेर ल्याएको छु। एउटा पात्रको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ। उसले एक्सेप्ट गरेर उसँग घन्टौँ बिताउँछ र सम्बन्ध तिनीहरूको राम्रो बन्दै जान्छ। र बिस्तारै बिस्तारै उनीहरूसँग धेरै अटुट सम्बन्ध बन्दै जान्छ र भेट हुने, के भन्छ, भेट हुने, एकअर्कासँग भेट हुने प्लान बन्छ। तिनीहरू एकअर्कासँग भेट हुने एउटा स्पटमा जान्छन्, ठाउँमा जान्छन् र त्यहाँ एउटा पात्रले यो त मैले देखेको जस्तो पात्र होइन थाहा पाउँछ, जसबाट ऊ डरले भाग्छ र सामाजिक सञ्जालको प्रयोगमा अलिअलि कम्ती ल्याउँदै जान्छ र त्यसलाई अलिकति प्लानिङको अलिकति के भन्छ प्रिकसन्सको साथ प्रयोग गर्छ। र यसबाट हामीले सामाजिक सञ्जाल सबै भएको कुरा सत्य हुँदैन, मान्छेले अरूलाई हेरास गर्न जस्ता विभिन्न सेक्सुअल भाइलेन्स जस्ता कुराहरूको प्रयोग गर्न सक्छन् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनामा, मेरो नाम सगेन कोइराला र म इटहरी 2बाट बस्दै आएको छु। मेरो शीर्षक रहेको छ समय। एकादेशको कुरा हो, एउटा घरमा बाबा, आमा र छोरी हुन्छन्। छोरी सधैँ जस्तै स्कुल जान तयार हुन्छन्, लुगाहरू लाउँछिन् र तयार पर्छिन्। उता भने आमा र बाबा समयको ख्याल नगरी टेबलमा बसेर मोबाइल चलाइरहेको हुन्छन्। आमा भने सब्जी बसाएर मोबाइल चलाइरहेको हुन्छन्। त्यसपछि छोरी किचनमा आउँछिन् र आमा के को डरे जस्तो बास्ना पो आयो त भन्छिन्। आमा कुदेर सब्जी चलाउँछिन् र ग्यास बन्द गर्छिन्। त्यसपछि छोरी घडी हेर्छे र बाबालाई भन्छिन्, बाबा आज त 9:30 भएछ त, अफिस जानुहुन्न? बाबा भने समय हेरेर दसङ्ग हुन्छन् र ढिला नहोस् भनेर खाना नखाएर अफिसतिर जान्छन्। त्यसपछि आमा र बाबाले समयको महत्त्वबारे ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने मैले लागेको छ। धन्यवाद।
एकादशमा एउटा केटी थियो, उसको नाम चाहिँ सिमरन थियो र ऊ कक्षा 8मा पढ्दथ्यो। उसको फेसबुक आइडी थियो। ऊ फेसबुकमा।
यस बीचमा नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 ले चलचित्रमा संहिता नामक अन्तर्क्रिया कार्यक्रम पनि प्रस्तुत गरेको थियो, जसमा नेपाल सरकार चलचित्र विकास बोर्ड र नेपाल सरकार कोशी प्रदेशको सहभागिता रहेको थियो तथा नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का के के चुनौतीहरू छन्, प्रदेशमा 1 नम्बरमा रहेर काम गर्दा कति चुनौतीहरू छन्, के के बाधाहरू छन्, के के समस्याहरू आइपर्छ भन्ने कुराहरू हाम्रा चलचित्र नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण कुमार प्रधानज्यूले जानकारी गराई। उहाँले एउटा कार्यपत्र जस्तो पनि दिनुभएको छ र हाम्रो आगामी कार्यक्रमको बारेमा चलचित्र विकास बोर्ड समक्ष पनि हामीले जानकारी गराएका छौँ चलचित्र विकास बोर्डलाई। त्यस्तै कोशी प्रदेश सरकारलाई पनि अब चलचित्र विकास बोर्ड बनाउनुपर्छ अनि त्यस पछाडि मात्रै चलचित्र जगतमा उन्नति प्रगति हुन्छ प्रदेश 1मा भन्ने कुराहरू अवगत गराउनु भएको थियो। हाम्रो 5 दिने कार्यशाला गोष्ठीलाई समापन गर्ने बेला आएको छ। अब समापनको समय छ। अभिराम क्रान्ति जो गोपाल देवानज्यू हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी, उहाँले के शुभकामना दिनुहुन्छ हेरौँ त।
प्र्याक्टिकल रूपमा अप्लाई रूपमा चाहिँ आफ्नो क्षमता पनि अभिवृद्धि गर्नुभयो, दुईटै हातमा लग्नु। यस्तो खालको चाहिँ संस्था खोज्नुहोस्। त्यो 2-4 दिन गरेर 6 महिना सिकेर उ गरेर अनि प्रमाणपत्र दिने, त्यो प्रमाणपत्र कहीँ पनि काम नलाग्ने, त्यो चाहिँ होइन। अहिले फर्मल एजुकेसनभित्र नै तपाईँलाई चलचित्र, राइटिङ, एडिटिङ, होइन, एक्टिङ अनि स्क्रिप्ट राइटिङ त्यो सबै सिकाउने चाहिँ संस्थाहरू आइसकेको छ। त्यस्तो संस्था खोज्नुहोस् जसले गर्दा जसरी तपाईँले भोलि आज यहाँ।
अब भने प्रमुख अतिथिज्यूको मन्तव्य हामीले सुन्न बाँकी छ, शुभकामना सहितको मन्तव्य। र यस मन्तव्यको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष तथा निर्देशक समाजका महासचिव अपकमिङ हुनेवाला चलचित्र विकास।
चलचित्र निर्देशक समाज केन्द्रीय महासचिव अरुण कुमार प्रधानज्यू तथा नेपाल चलचित्र महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष रहनुभएका श्रद्धेय निर्देशक अरुण कुमार प्रधानज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम समापन भएको थियो भने विभिन्न विधामा भाइ बहिनीहरूलाई प्रमाणपत्र वितरण गरेका थिए। अन्तर्राष्ट्रिय खेलाडी सुनिल तामाङ सरको पनि समुपस्थिति थियो। त्यसै गरी सबैजना भाइ बहिनीहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम रहेको थियो। त्यसै गरी सुनसरी चलचित्र पत्रकार सङ्घका अध्यक्ष विनोद विश्वकर्माजीलाई पनि सम्मान गरेको थियो। यस कार्यक्रमलाई सहयोग गर्ने दाताहरूलाई कदरपत्रद्वारा सम्मान गर्नुभएको थियो चलचित्र विकास बोर्डद्वारा। त्यस्तै प्रमुख अतिथिज्यूलाई पनि कदरपत्रद्वारा सम्मान गरिएको थियो भने हाम्रो कार्यक्रम निकै रोचक रहेको थियो। तपाईँले हेरिरहनु भएको छ।
कार्यक्रमका सभापतिज्यू, अब कार्यक्रमलाई बिट मार्ने बेला आएको छ। म उहाँलाई बोलाउनु पूर्व म पनि आजको यस चलचित्र विकास बोर्डद्वारा आयोजित यस कार्यक्रममा मैले पनि एउटा उद्घोष गर्ने मौका पाएँ। मलाई पनि एउटा सौभाग्य दिनुभएकोमा हृदयबाट धन्यवाद दिन चाहन्छु हाम्रो सरहरूलाई, चलचित्र विकास बोर्डलाई। भन्दै म पनि कार्यक्रम प्रस्तोता दिनेश कोइराला यस कार्यक्रमबाट ओझेल हुँदै आजको यस सभापतिज्यूलाई मन्तव्य राख्दै कार्यक्रम समापन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेश सर। मेरो कथा मेरो चलचित्र सृजनात्मक कार्यशालाको समापन कार्यक्रमका प्रमुख अतिथि, नेपाल चलचित्र निर्देशक समाजका केन्द्रीय
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ तथ्यका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।